आबु पिच्क्यो अरे, कता कति पिच्क्यो, कताबाट पिच्क्यो?
टिचरको हरकत त्यस्तो हुन्छ। तपाईँले नै
तिमीलाई फुलपातीले चढाएर हजुर बिन्ती छ आउनुहोस् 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 भन्नु पर्थ्यो। तिमी देखाइदिन्छु, तपाईँले हेलो सर कता हो भन्दा भयो अब मलाई साथीहरू पुग्यो भन्नुभएको छ। मैले दुईचोटि त्यसपछि हाई। सबैजनालाई नमस्ते। आज चाहिँ फेरि हामीले के गर्नु
भएन।
के भन्नु,
सबैजना नमस्कार, तपाईँहरूलाई स्वागत छ मेरो जिम्बा ब्रोको भ्लगमा भन्ने हो नि त सुरुमा त। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने।
सबैजनालाई नमस्कार। जिम्बा ब्रो युट्युब च्यानलमा र भ्लगमा सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा पनि गरेको छौँ र हामी पनि यहाँ सन्चै नै छौँ होइन। आज चाहिँ फेरि हाम्रो बारेमा बोलेर चाहिँ अमर सरले धेरै भिडियो 22 मिनटको लाउनु भइसकेको रहेछ, अनि त्यसको रिप्लाई दिनु भनेर आइरहेको छौँ। अमर सर चाहिँ अघि हामीसँग मिल्ने भनेर नै आउनु भएको रहेछ। त्यत्रो नाना थरी भनिराखेर लास्टमा उसले त्यस्तो भिडियो नाना थरीको भनेर लास्टमा हामीसँग मिलेको भिडियो बनाउन आउनु भएको रहेछ। मैले चाहिँ मानिनँ, किनकि अब आफ्नो गल्तीमा मात्रै झुक्ने बानी छ, त्यो बिना गल्तीमा किन झुक्नु भनेर मैले भिडियो गर्नु मानिनँ। अमर सर आउँदै भिडियो बनाउँदै आउनु भएको थियो। यहाँ हेर्नुहोस्, अब हामी चाहिँ मिल्ने छौँ र जे पनि हुनसक्छ, यहाँ भिडियो पनि के झगडा पनि पर्न सक्छ भन्दै क्यामेरा म काम गरिरहेको बेला अमर सरले भिडियो पनि खिच्नु भएको थियो। त्यतिखेर म केही पनि बोलिनँ र अनि म सायद मिल्थेँ पनि होला, म मिल्थेँ नि होला। त्यो अमर सरले भिडियो के अरे पोस्ट नगर्नु भएको भए म अमर सर आउँदासम्म मैले भिडियो हेरेको थिइनँ। अमर सर आएर पनि आफूले भन्नुभयो मैले रिप्लाई दिइसकेँ भनेर भन्नुभयो र मैले भिडियो सुनेँ। त्यसपछि मलाई रिस उठ्यो र मैले त्यो मिल्ने मैले भिडियो बनाइनँ, किनकि गल्तीमा आफ्नो गल्ती छ भने अब झुक्ने हो मिल्ने हो होइन। आफ्नो गल्ती बिना हामीलाई सक्दो दोष लागेको छ, अनि दोष लाए लाए लास्टमा आफै सज्जन बन्नु, सबैको सामु आफू राम्रो हुनु भनेर हामीसँग मिल्नु आउनु भएको रहेछ। म त अनु होइन, किनकि अनु पनि आफ्नो गल्ती बिना पनि अनु झुकेको छ क्या त्यहाँ। तेरो अनु जस्तो सम्झेर उसले नाना थरी भनिराखेर लास्टमा हामीसँग मिलेको भिडियो बनाउनु, हामीलाई सानो बनाउनु अनि सबैको सामु ऊ चोखो बन्नु आएको थियो। तर म मानिनँ, किनकि अब यही हो कुरा, अनु जस्तै सोचेर आएको थियो होला मिल्छ भनेर। म त्यस्तो खालको म होइन, म राम्रो राम्रो नराम्रो एकदम नराम्रो मान्छे हो होइन। अनि तिमी बोल त।
र गाइज, अनि उहाँले भन्नुभएको छ उनीहरूको काम भनेको छाडा बोल्ने, छाडा भिडियो बनाउने भनेर छ।
हाम्रो कहाँ कहाँ देख्नुभयो काम छाडा बोल्ने, छाडा भिडियो बनाउने मात्रै बनाएको कहाँ देख्नुभयो? हामी त अलिअलि छाडा बोल्छौँ होला, तर तपाईँ जस्तो भित्रभित्रै घुसेर पौडी खेल्ने मान्छे परेन। विचार गर्नु, अति धेरै बोल्नुभयो भने म सबै कुराको पर्दाफास गर्नु नपरोस्, यति कुरा याद गर्नु। म बोल्छु, फेरि बोलेपछि म धेरै बोल्छु, याद होला, अलिक विचार गरेर बोल्ने गर्नु।
अब यस्तो तपाईँको भ्लग, हाम्रो भ्लग अनि र अरूहरूको भ्लग सबैको एउटै हुँदैन, सबैको फरक फरक हुन्छ। कसैले आफ्नो पेसालाई के अरे राम्रो गराउन, उसले आफ्नो पेसालाई के अरे त्यो प्रचार प्रसार गराउनलाई बनाएको हुन्छ भ्लगहरू। कसैले अब कुनै पनि मिडियाहरू हुन्छ, कसैले श्रीमान श्रीमतीको डिभोर्स मेलमिलाप गराउन गराएको हुन्छ, कसैले गाउँघर घुमेको, कसैले कहाँ कहाँ घुमेको आफ्नो कन्टेन्ट हुन्छ। तपाईँ त्यत्तिकै बोल्ने, तपाईँको त्यो आफ्नो बाटो, आफ्नो आफ्नो कन्टेन्ट हो त्यो। तपाईँ अब यत्तिकै बोल्दै हुनुहुन्छ, सोझो पारेर बोल्नुहुन्छ। हामी त ठट्टेल, हामीले भनेकै छ तपाईँलाई पहिल्यैदेखि भनेको, तपाईँलाई हाम्रो बानी पहिल्यैदेखि थाहा थियो, पछि आएर थाहा भएको जस्तो काम नगर्नुहोस्।
अनि सुन, एउटा कुरा थप्छु। र मेरो बर्थडेभन्दा अगाडि तपाईँलाई भनेको, हेर्नु अमर सर, हामी त यस्तै हो, हामीलाई यस्तै हामी जिस्किन्छौँ अनि हामी जिस्किन्छौँ। तपाईँलाई यस्तो हाम्रो बानी राम्रो लाग्छ भने, एक्सेप्ट छ भने हामीसँग फ्रेन्डसिप गर्नु, नभए नगर्नु भनेको थियो राति बास बस्दा हामीले होटेलमा। तपाईँले अनि त्यो दिन नबोली तपाईँ घर जानुभयो र त्यसपछि अर्को दिन भन्नुभयो ल ल तिमीहरू जे जे भयो भने मैले एक्सेप्ट गरेँ, तिमीहरूको यस्तै बानी हो, मैले तिमीहरूलाई माफ गरेँ, म तिमीहरूसँग फ्रेन्डसिप गर्छु भनेर तपाईँ अघि बढ्नु भएको थियो। त्यो पनि याद गर्नु होला, यति चाहिँ याद गर्नु।
र तपाईँ जस्तै म त्यस्तै हुन सक्दिनँ, म जस्तो तपाईँ पनि हुन सक्दिनँ होइन। तपाईँले जस्तै मैले बोल्न नसक्ला र मैले जस्तो तपाईँले बोल्न नसक्ला, तपाईँको जस्तो मेरो सोच नहोला र मेरो जस्तो सोच तपाईँको पनि नहोला, किनकि सबै फरक फरक मानिसको फरक फरक सोच हुन्छ, फरक फरक कन्टेन्ट पनि हुन्छ। र त्यही अनुसार हामी छाडा बनाऊँ कि अलि राम्रो बनाऊँ। कुनै ठाउँमा हामीले सेल डोनेसन गरेको या राम्रो राम्रो भिडियो पनि बनाएको छौँ होला। सधैँ त्यो छाडा मात्रै बोलेको, सधैँ त्यो ए यस्तो उस्तो भने मात्रै भनेको चाहिँ हाम्रो भिडियो छैन। कहिले हामी सेल बेचेको, सेललाई हामीले प्रमोसन गरेको भिडियो पनि बनाएको छौँ, कहिले हामी प्र्याङ्क भिडियो पनि बनाएको छौँ, कहिले हामी घुम्न गएको पनि बनाएको छौँ। तपाईँले छाडा मात्रै बोलेको भन्न पाउनुहुन्न र हामी छाडा मात्रै बोलेर हामीलाई सबैले गाली पनि गर्नुभएको छैन।
र यहाँ मैले पहिले भनिसकेँ, खोट लाउने मान्छेले सेललाई पनि ए दुलो परेको सेल रहेछ भनेर नखाइकन जान्छ। र तपाईँ पनि यहाँ सुन्नुहोस्, तपाईँ पनि हामीलाई त्यस्तै खोट लाउन नखोज्नुहोस् र सज्जन पनि बन्न नखोज्नुहोस्, किनभने होइन तपाईँलाई हाम्रो बानी सबै थाहा थियो र तपाईँ यस्तो यो यिनीहरू यस्तो छ, यिनीहरू ए ठट्टेली पारेको हो, यिनीहरू यस्तै हो बोलिन भनेर तपाईँलाई थाहा थियो। तपाईँलाई हामी यस्तै हो सर, फ्रेन्डसिप गर्ने कि नगर्ने भन्दा तपाईँले हुन्छ म एक्सेप्ट गर्छु भन्ने नै तपाईँ अनि अहिले आएर यस्तो कुरा गर्ने हुन्छ। छाड, हामीलाई दुनियाँले मात्रै नराम्रो पनि भनेको छैन, राम्रो भन्ने मान्छे पनि छन्। एका दुईजनाले राम्रो भन्यो भने हामीलाई लाखौँले भने जस्तो लाग्छ। हेर्नु तपाईँले जस्तो त्यो पर्दा पछाडि काम गर्ने होइन, हामी त जे हुन्छ त्यही ब्ल्याङब्लुङ अगाडि देखाउने हो। तपाईँको कुरा अब गरौँ भने अब यहाँ धेरै लामो पनि हुन्छ, नराम्रो पनि हुन्छ। किन नराम्रो पनि होइन, हामीले भनेको छौँ यो भिडियो तपाईँले हाम्रो भिडियो पुरा नहेर्नु भएको रहेछ, पुरा नहेरिकन ब्ल्याङब्लुङ बनाउनु भएको रहेछ होइन। तपाईँले यदि राणा सरकारलाई साथी सोच्नु भएको भए, तपाईँले भन्नुभएको छ राणा सरकारलाई मैले एकदम साथी सोध्छु, उनलाई राम्रो सोध्छु, उसलाई थाहा छ। यदि राम्रो साथी सोचेको हो, उसलाई मानसिक तनाव हुने, उसलाई असर दिमागमा असर हुने काम किन गर्नुभयो तपाईँले, यति भन्नुहोस्। र मैले तपाईँको पेसामाथि हात उठाएको होइन, मैले यो पेसामाथि हात कसरी उठाएको, तपाईँले पढाएको विद्यार्थीहरू एकजना पनि पास भएको छैन, सबै फेल भएको छ। तपाईँले के पढाउनु, यसलाई भन्छ हात ठड्याउने। तपाईँ त्यति शिक्षित भएको मान्छे हो, तपाईँ प्रिन्सिपल हो कि होइन यो भन्नुहोस् पहिला। तपाईँ प्रिन्सिपलै हो भने तपाईँ किन त्यो तपाईँको दिमाग हाम्रो जति पनि किन छैन त? फेरि तपाईँको किन छैन? यदि भएको भए तपाईँले राम्रोसँग उसलाई भन्न नि सक्थेन होइन। तपाईँले भन्नुभयो उनीहरूलाई चाहिँ प्राइभेटमा भन्न सक्दाखेरि तिमीहरूले चाहिँ मलाई किन भन्न सकेन? तपाईँले हाम्रो मेसेज हेर्नुभएको छ? तपाईँले हामीले कल गर्दाखेरि तपाईँले उठाउनु भएको छ?
सुन म भन्नु, मैले तपाईँलाई त्यो राति अनु त्यो तपाईँले त्यो भिडियो पोस्ट गरेपछि अनुलाई अनु र हामी सँगै थियौँ, तर मैले तपाईँलाई के कुरा भनेर बुझ्नु खोज्दा तपाईँले कल उठाउनु भयो, याद गर्नुभएको छ? मैले कल गरेको उठाउनु भयो? प्राइभेटमा तिमीहरूले किन कुरा गरेनौ अरे? मैले कल गर्दा तपाईँले उठाउनु भएको थियो?
हामीलाई देख्नु साथ तपाईँले कल काट्नु भएको हो कि होइन ल भन्नु।
अँ अँ
हामी भन्दा तपाईँ बेसी झुट बोल्नु भएको छ।
अँ
सर भएपछि सरको ठाउँमा बस्न पनि जान्नुपर्छ। हेर्नुहोस्, अनुशासन सिकाउने मान्छेले आफू पनि अनुशासित भएर बस्न जान्नुपर्छ।
झुट।
तपाईँको मात्रै मान्छेले हेर्दैन, हाम्रो पनि मान्छेले हेर्छ।
हाम्रो पनि घर परिवारले हेर्छ,
हाम्रो पनि इष्टमित्र छन्, आफन्तीजन छन्, हाम्रो पनि बाबा आमाको माइती मावला, हाम्रो पनि मामाहरू हुनुहुन्छ, सबैले हेर्छ, तपाईँको मात्र होइन। यदि तपाईँले नै यो सुरुवात तपाईँले नगर्नु भएको भए हामीले गर्छौँ, किनकि हामीलाई साथीको मायालाई हामीले गऱ्यौँ र यो भिडियो चाहिँ हामीले तपाईँभन्दा अगाडि नै पोस्ट गरेको, तपाईँले हेर्नु भएन। तपाईँले आगोमा तेल हाल्न खोज्यो, हामी कसैमाथि आगोमा तेल हाल्न खोजेको होइन। तपाईँ पानीमाथि ओभानो बन्न नखोज्नु सर, किनकि तपाईँ यदि सही थियो भने तपाईँले राणा सरकारलाई त्यसरी मानसिक तनाव दिनुहुन्थेन, उसलाई असर पर्ने काम गर्नुहुन्थेन। आफैले नै उसलाई बचाऊ भन्ने अनि आफैले नै उसलाई मारौँ भन्ने त्यस्तो के अरे सोचले त गर्नु भएन नि। तपाईँले सुरुमा आफैले नै बचाऊ भनेर पैसा डोनेसन उठाउने, उसलाई उसको कस्तो छ, उसको हालत, उसको सिचुएसन, उसको ब्याकग्राउन्ड कस्तो छ सबै तपाईँलाई थाहा हुँदा पनि, सबैलाई एकाएक तपाईँलाई थाहा हुँदा पनि तपाईँ उसलाई यस्तो भने उसलाई तपाईँले पनि थाहा उसलाई नराम्रो भन्दैछ मान्छेहरूले, कतिपय मान्छेहरूले ऊ हाँस्दा खेल्दा उसलाई सबैले सहयोग उठाएको पैसाले मात्रै डुलेको छ, हाँसेको छ, यो अहिले ठुलो पल्टेको छ यसो भन्दै हिँडेको छ। र तपाईँलाई त थाहा नि ऊ कस्तो ऊ के भनेर, त त्यही पनि तपाईँले जानी जानी आफैले नै उसलाई घोचेर चाहिँ राणा सरकारले यस्तो गर्ने, ऊ मलाई यस्तो भन्यो भने यो चाहिँ किन भन्नु?
जानी जानी भ्युज कमाउनै गरेको। ल म ग्यारेन्टी दिन्छु, युट्युबमा भ्युज आउनु छोडेपछि भ्युज कमाउनै गरेको, नभए यस्तो कसैले गर्थेन होइन, कसैले गर्थेन।
र एउटा कुरा सर यता सुन्नुहोस्, एउटा कुरा हामीले चाहिँ तपाईँलाई नराम्रो गराउन खोजेको होइन, तपाईँलाई हामीले नराम्रो पनि भनेको थिएन त्यो भिडियोमा। हामीले त्यो भिडियोमा के चाहिँ नराम्रो भनेको थियो यो चाहिँ भन्नुहोस्। तपाईँ सर जस्तो मान्छे भएर, तपाईँ त्यत्रो शिक्षित जस्तो व्यक्ति भएर, त्यति माथि हाई पोस्टको र हामीभन्दा आइक्यू लेभल माथि भएको मान्छेले होइन, एजुकेटेड भएको मान्छेले तपाईँ हामी यस्तो सासानो कुराहरूलाई यति ठुलो क्रिएट गर्ने हो, यति ठुलो बनाउने हो, यो सानो कुरालाई यति ठुलो गराउनु त भएन नि। तपाईँ आफैले नै फोन काट्ने, फोन गर्दा अनि हाम्रो अनुहार देख्ने बित्तिकै तपाईँले फोन काट्ने अनि भन्ने उनीहरूले मलाई किन भनेन भनेर तपाईँलाई अलिकति शर्म लाग्दैन, अलि लाज लाग्दैन?
शर्म लाग्दैन, लाज लाग्दैन?
अलिकति लाज लाग्ने कुरा गर्नुहोस्। अलिकति तपाईँलाई जस्तो हामीलाई पनि समाज चाहिन्छ, तपाईँलाई जस्तो हामीलाई पनि राम्रो राम्रो भन्ने चाहिन्छ। तपाईँलाई यतिकति गाली गलौज आउँदाखेरि त्यत्रो हानि भयो भने राणा सरकारलाई कस्तो भयो होला, तपाईँले सोच्नु भएको थियो?
अहिलेसम्म गाली खाएको थिएन, अहिलेसम्म तिमीहरू जस्तो गाली खाएको होइन मैले, अहिलेसम्म सबैले माया गरेको थियो अरे।
हामी
गाली खाने काम गरेको छ अहिलेसम्म? भिडियो म सोझो बनेर हुन्छ। को मान्छे कस्तो छ भने हामीलाई थाहा छैन, हामी त जे छ त्यही बाहिरमा देखाइदिन्छौँ। हामी गाली पनि खान्छौँ, ताली पनि खान्छौँ। मान्छे भएपछि गाली र ताली खान सक्नुपर्छ, यति कुरा याद गर्नु। तपाईँले कहिले तपाईँको बानी के कस्तो छ भने मलाई थाहा छैन, सबै कुरा भनिदिनु पर्ने हो यहाँ मान्छेको सामु, विचार गर्नु। त्यस्तो हामी त्यो बनावटी कुरा झुट कुरा गरेर म मान्छेको सामु राम्रो बनिनु म कहिले चाहन्न पनि र मैले कहिले बन्दिनँ पनि। अनि के भन्छ त्यसपछि मैले उनीहरू उसको बेइज्जत गरेर अभिषेक र मैले माला लायौँ अरे, सबैको ताली खायौँ अरे, त्यस्तो फुलको माला साला लाउन रहरले हामीले भिडियो पनि बनाएको होइन, बुझ्नुभयो?
फुलको माला।
तपाईँहरूसित झुट कुरा बोलेर झुट तारिफ हामीलाई कसैको पाउनु पनि छैन।
राणा सरकार धेरै टेन्सनमा भएर राणा सरकारले मलाई त यस्तो आयो नि, मलाई त्यो कमेन्टमा के के भन्यो, के के भन्यो, यो अमर सरले के गर्नु खोज्यो हो, उसले त्यस्तो भनिसकेपछि उसको हामीलाई माया लाग्यो, किनकि हामीलाई डर लाग्यो, किनकि ऊ पहिलाको अवस्थामा गयो भने को जिम्मा, ल भन्नुहोस् तपाईँ जिम्मा, ए तपाईँ अलि विचार गरेर बोल्नुपर्ने हुन्छ सर होइन। उसलाई हामीले डर लागेर उसलाई हामीले हौसला दिनको लागि त्यो भिडियो बनाएको हो। उसलाई त्यो भिडियो बनाउँदाखेरि उसले भनेको छ तिमीहरूले यति भिडियो बनाउँदा मलाई कस्तो आनन्द भएको छ, किनकि मलाई यति त गाली आएको थिएन, मेरो त यति त बेइज्जत भएन भन्यो। अब ऊ तपाईँको जस्तो इज्जत उसको पनि छ, हाम्रो पनि छ। आफ्नो ठाउँमा सबैको आफ्नो इज्जत हुन्छ, कसैको धेरै या कसैको थोरै होला, त्यो आफ्नो ठाउँमा छ, तर इज्जत सबैको हुन्छ। यहाँ घरमा पाल्ने कुकुरको समेत इज्जत हुन्छ भने हामी त मान्छे हो, हामीले सानैदेखि गाली पनि खाएको छैनौँ होइन। गलत काम गरेमा त्यो सबैले गाली खान्छ, तपाईँले पनि खान्छ, हामीले पनि खान्छ होइन। सही काम गरेमा सबैले तारिफ पाउँछ। ताली पाउनलाई यदि ताली पाउनलाई अलिअलि गाली पनि सुन्न सक्नुपर्छ। तपाईँले भिडियो बनाउनु भयो, भिडियो बनाइसकेपछि हामीलाई तथानाम भनेपछि के हामी चाहिँ ओ ल ल ल सर तपाईँले ठिक गर्नुभयो, हामी चाहिँ अब चुप लगाएर बस्छौँ है भनेर हामी चाहिँ बस्छौँ।
हामी अब चाहिँ हामी तपाईँसँग मिल्यौँ है भनेर बस्नुपर्ने थियो रहेछ होइन। उसले भिडियो नाना थरीको बनाएर पोस्ट गर्यो अनि आयो हाम्रो पसलमा, सुटुक्क आयो। मलाई फोन गरेको थिएन, म सुतिरहेको थिएँ, मम्मीलाई माथि फोन गरेँ, म त को हो थाहा छैन, मम्मीलाई माथि फोन गरेको रहेछ। अनि आन्टी कहाँ हुनुहुन्छ भने पसलमै, भने ए म आउँछु भने, अनि सारा आयो, म त थाहा पनि थिएन आउँछु भनेर। अनि आयो लास्टमा 81 भिडियो खिच्यो। म त्यो झुटो कुरामा म मिल्नु पनि चाहन्न, मलाई त्यस्तो मिल्नु पनि छैन, यस्तो साथी मलाई चाहिँदैन।
यदि बोल्नुहुन्छ भने सत्य नै बोल्नुहोस्, आफ्नो पनि गलत, म गलत हो, मेरो यसमा नि गलत छ भनेर सबै आफ्नो गलत कुरा पनि भन्नुपर्छ होइन। तर आफू मात्रै पानीमाथि ओभानो काम माथि पानीमाथि ओभानो भनेर अरूलाई खसाउने गिराउने काम चाहिँ नगर्नु सर, किनकि सबैको आफ्नो ठाउँमा जसको पनि हरेक व्यक्तिको हरेक मान्छेको बच्चादेखि लिएर बुढा मान्छेको सबैको आफ्नो इज्जत हुन्छ। किनकि उनीहरूले सधैँभर मान्छेहरूले गलतै काम गरेको हुन्छ भन्ने छैन, सधैँभरि छाडा मात्रै बोलेको हुन्छ भन्ने पनि छैन। कुनै ठाउँमा हामीले एकदम राम्रो पनि बोल्यौँ होला, राम्रो पनि गऱ्यौँ होला र अरूलाई सहयोग पनि गऱ्यौँ होला। यो राम्रो र बोलेको सहयोग गरेको तपाईँहरूले किन भन्नु हुँदैन? यो छाडा मात्रै किन, हाम्रो यो सबै छाडाको मात्रै किन आउने, राम्रो चाहिँ किन नआउने, ल भन्नुहोस् न।
त्यो हामीले भ्लगमा बोलेको सबै कुराहरू जति त्यो समाजमा अपच्य कुनै पनि छैन। यतिको त सिम्पल सबैले बोलीचाली आएकै हो, सबैको मुखबाट मैले सुनेको पनि हो। सबैको भ्लगहरू हेर्नुहोस्, सबैको भ्लगहरू हेर्नुहोस् र हाम्रो मात्रै यस्तो भ्लग छैन। त्यही भएर के अरे अरूलाई केही भन्नु अगाडि धेरै कुरा सोच्नुहोस्। र मैले धेरै कुरा झुट बोलेँ, सबै कुरा झुट बोलेँ, अरे कता कता झुट बोलेँ मैले। तपाईँलाई निकिसाको बर्थडेमा मैले क्यामेरा मात्रै बोलाएँ भन्नुभएको छ, त्यो निकिसाको बर्थडेमा पनि मैले खानेकुरा खाने बेला पनि अमर सर आउनु यता सँगै बसेर खाउँ भनेर तपाईँले नसुनेको सुनेको जस्तो नगरेको, मैले हातले यस्तो यस्तो गरेर बोलाउँदा नसुनेको जस्तो गरेको। र जाने बेला पनि अमर सर हामी जाने सँगै जाउँ भन्दा नै मलाई ढिलो भयो, मलाई ढिलो भयो भने तपाईँ गएको हो। त्यति साह्रो हामीले रिक्वेस्ट गर्दाखेरि तपाईँले त इग्नोर गरेको हामीलाई। तपाईँ कस्तो खालको कतिसम्म भाउ खाने, तपाईँ केटी मान्छेहरू यति साह्रो भाउ खानु भएको कि के सोच्नु भएको छ आफूले आफूलाई? तपाईँले के सोच्नु भएको छ राजा मन्त्री कि के सोच्नु भएको छ? र आयो कुरा आयो अनुको, भन्नुभयो ए भाइ अलिक खोइके जाति जस्तो कुरा गर न भनेको तिमीले, तिम्रो म दाइ पनि होइन भाइ पनि होइन, मान्छे भने साथी मान, तिमीले मलाई पहिलेदेखि साथी मानेको थियौ, अहिले किन दाइ भन्दैछौ, कुन साइनो लाउँदैछौ तिमीले, मान्छेसँग राम्रो बनाउनु दाइ जिम्मा दाइ नमस्ते किन गर्दैछौ तिमीले, विचार गर। अनि त्यसपछि अनुकोमा तिमीले भन्यौ रवि र अनु त सबैको सामु भइसक्यो, उसले घर परिवारमा थाहा भइसक्यो, म जाँदा के हुन्थ्यो भन्ने कुरा प्रश्न गर्यो कि तिमीले खुलायौ होइन।
फ्ल्यास भइसक्यो।
तर के हो कुरा भने त्यही कुरा गर्नु खोजेको मैले पनि, रवि र अनु रिलेसनमा हुँदाहुँदै तिमी टुप्लुक्क अनु घरमा पुग्दाखेरि रवि काठमाडौँमा हुँदाखेरि मान्छेले समाजले के सोध्छ, को केटा आयो, बोयफ्रेन्ड त छैन यहाँ, बोयफ्रेन्ड त काठमाडौँमा छ भन्छ कि भनेर यस्तो नराम्रो सोध्छ कि भनेर चाहिँ अनुले तिमीलाई अनु घरमा लानुलाई के अरे नखोजेको हो भन्ने कुरा मैले प्रश्न पार्न खोजेको थियो, तिमीले बुझेनौ क्या अरे, अलि राम्रोसँग बुझ, ज्ञान छैन दिमाग छैन कि इङ्ग्लिसबाट मात्रै बुझ्छौ तिमी त प्रिन्सिपल बोर्डिङ स्कुलको कि इङ्ग्लिसबाट बोल्नुपर्ने हो भनेर प्रश्न पार। अनि त्यसपछि कुरा आयो तिहारको। तिहारमा मैले तिमीलाई त्यो अगाडि पनि मैले आउँछु नै भनेर 100% आउँछु पनि भनेको थिइनँ। हेर्नु सर, मेरो त यति धेरै के अरे यति धेरै ती रोटी पोल्नुपर्छ तिहारमा, मेरो अर्डर हुन्छ, मैले पहिलेदेखि पनि भनेको थिएँ। अनु र म सँगै थियौँ त्यतिखेर, हामी सँगै नै हिँड्थ्यौँ, दिनभरि सँगै हुन्थ्यौँ, राति मात्रै फरक फरक हुन्थ्यौँ अनु र म। अनि त्यसो भन्दा नि होइन साथी, साथीभाइ के काम त, यसपालि तिमीले जसरी पनि हेल्प गर्नु पऱ्यो, हेल्प गर्नु पऱ्यो प्लिज भनेपछि मैले ल भनेको। ल भन्दा चाहिँ आउनै पर्छ भन्ने पनि थिएन, किनकि आफ्नो कामभन्दा ठुलो अरू केही होइन नि त। वर्षमा एकचोटि आउने चाड तिहार हो, त्यति बेलै मैले सेल धेरै बेच्न सक्थेँ, त्यतिखेर धेरै मैले अलिक कमाउने मेरो मौका हुन्छ भने मैले किन चाहिँ त्यतिखेर कामै छोडेर म जानुपर्ने भनेर मैले हुन्छ मात्रै भनेर म त्यो त्यतिखेर नगएको। यसमा मेरो कुनै गल्ती छ जस्तो लाग्दैन। मैले जानै पर्छ भने मलाई बाध्यता पनि थिएन, मैले केही पनि गरिदिएको थिएन र म पनि जान्थेँ पनि होला। अनु र मैले सबै काम छोडेर जान्छु पनि भनेको थिएँ। र अनु भोलि जाने भने आज जस्तो राति ऊ बिरामी भयो, ऊ जानै नसक्ने भयो, त्यसपछि मात्र मैले क्यान्सल गरेको। नभए हामी जान्थ्यौँ। अब साथीले यति धेरै भनिसकेपछि अब एक वर्ष अब रोटी म पकाउँदिनँ, अब जे जे गर्छ मम्मीहरूले गरोस् भनेर मैले त्यो काम छोडेर म जान्छु पनि भनेकै थिएँ। अब अनु बिरामी भयो त त्यसमा मेरो के दोष भयो त?
र अर्को कुरा, तपाईँ पनि तपाईँको व्यवसाय हो शिक्षक होइन, त्यो बेला तपाईँले काम गर्नुहुन्थ्यो शिक्षक पढाउने काम गर्नुहुन्छ, तपाईँ पनि त्यो पढाउन छोडेर आउनुहुन्थेन नि त। ऊ पनि उसको काम छोडेर आउनु पनि भएन। तपाईँ पनि हातमुख जोड्नको लागि भनेर अलिअलि केही हुन्छ कि भनेर तपाईँले काम गर्नुभयो। ऊ पनि अब उसलाई मौका नै त्यही बेला थियो भने उसले आफूलाई पनि हेर्नु पऱ्यो। पहिला सर्वप्रथम आफूले आफूलाई हेर्छ, जसले पनि तपाईँले पनि आफूले आफूलाई मात्रै हेरेर मात्रै तपाईँले उसलाई बोलाएको बोलाएको गर्नुभयो। यदि तपाईँले उसको पनि प्रब्लम बुझ्ने हो भने तपाईँको यदि ठिक छ त नि साथी, तपाईँको त्यही बेला सेल धेरै बिक्री हुन्छ भने तपाईँले त्यही बेला धेरै व्यापार गर्ने हो भने गर्नुहोस्। यो रमाइलो भनेको त हामी पछि पनि गर्न सकिन्छौँ। अब तपाईँ त्यहाँ व्यापार धेरै पछि तपाईँले बिजनेस अलि राम्रो गर्न थाल्नु भएपछि हामी त्यतिखेर दाजुभाइसँगै मिलेर हामी यो देउसी भैलो खेलौँला। यो देउसी भैलोको त आइरहन्छ, तर व्यापार भनेको कुनै बेला फेरि धेरै पनि हुन्छ, कुनै बेला त्यही समयमा पनि थोरै पनि हुन्छ होइन। त्यो तपाईँले यति बुझेर पनि बोलिदिनु पर्ने हो क्या। तपाईँको मात्रै बुझ्नुपर्ने, हामी हाम्रो चाहिँ कसले बुझोस्, हाम्रो व्यथा कसले बुझोस्, हाम्रो मर्का, हाम्रो यो मनको कुराहरू कसले बुझोस्। सबैको हामीले बुझ्ने त हामी त सबैको ठेक्का त लिएको छैन नि। हाम्रो चाहिँ कसले नबुझ्ने, सबैको चाहिँ हामीले बुझ्दै हिँड्नुपर्ने र साना साना कुरालाई लिएर ठुला कुरा बनाउने अनि तपाईँ नै फेरि राम्रो बन्न खोज्ने, यो त भएन नि।
अनि राणालाई पैसा पुर्याउनु जाँदा पनि के के भयो याद होला होइन? हामी सबै साथीहरू हिँड्दा को कता बाङ्गिने, के गर्ने के गर्ने हामीले यहीँबाट सल्लाह गरेर गएको थियौँ। राणालाई पैसा पुर्याएपछि चाहिँ हामी इलामसम्म पुगेर इलाम हेरेर आउँ है भनेर सल्लाह गरेर सबैजना आएको हो। त्यतिखेर पनि तपाईँले नै अब तिमीहरू हिँड भनेपछि हामी हिँडेको याद छ होला नि। तिमीहरू यही बिहान हिँड यही रात हिँड भन्दा तपाईँले भन्दा चाहिँ हामी हिँडेको हो। र त्यसपछि हामी के अरे झापा पुगेर राणाकोबाट हामी झापासम्म पुग्यौँ, पेमा दाइकोमा पुग्यौँ। त्यसपछि हामी भोलि इलाम जाने हो भनेर सल्लाह गर्दाखेरि तपाईँको मेरो पढाउनु बित्यो पढाउनु बित्यो भनेर राति 3 बजे भागेर आएको याद छ होला नि। तपाईँको कामप्रति तपाईँले कति गर्नुहुन्छ भनेपछि तपाईँले आफ्नो कामलाई कति छुटाउनु हुँदैन, जानुपर्छ भनेर तपाईँ राति नै भागेर आएको जस्तो मैले पनि त त्यो बेला तिहारको बेला मैले तपाईँलाई यहाँ रोटी पोल्नु छोडी छोडी म जानु सकिनँ। र तपाईँले भन्नुभयो भोलिपल्ट 11 बजीसम्म लाइभ बसिरहेको थियो भन्नुभयो, किन झुट बोल्नुहुन्छ? त्यतिखेर मैले रोटी भनेको बिहानै 9 बजीसम्म मात्रै पोल्थेँ, मैले कसरी 11 बजीसम्म पोल्नु? भर्खर एक वर्ष पनि भएको छैन मैले यो दिउँसोको रोटी पोल्नु थालेको, मैले त्यतिखेर ठिक्क 9 बजीसम्म रोटी पोल्थेँ। त्यति हो, तपाईँ झुट धेरै नबोल्नु, यहीँ पनि झुट बोल्नु भएको छ। मैले कहिले 11 बजी रोटी पोलेँ?
र अर्को कुरा, अनि तपाईँहरू दुईजनाको बिचको कन्ट्रोभर्सी कुरा बिचमा मनिषा किन आयो? मनिषालाई चाहिँ किन सोध्नु? तपाईँ दुईजनाको कन्ट्रोभर्सीको कुरा त तपाईँलाई सोध्ने हो नि हामीले त। मान्छेहरूले, दर्शकहरूले, पब्लिकहरूले तपाईँलाई क्वेसन गर्ने, हामीलाई क्वेसन गर्ने, मनिषालाई मनिषा किन आयो यहाँ, कहाँबाट मनिषा आयो?
मनिषालाई किन बिचमा किन मनिषा ल्याउनु भएको?
मनिषाको कुरा यो टपिक अर्कै हो र तपाईँको सँगको अर्कै हो। तपाईँले यदि राम्रो साथी सोच्नु भएको भए, राम्रो साथी सोच्नु भएको भए राणा सरकारलाई त्यसरी खसाल्ने थिएन। राणा सरलाई त्यो खसालेर भिडियो बनाएर र त्यसमा राणा सरकार त्यति धेरै दुखी पनि हुने थिएन र उसले हामीलाई दुःख पनि पोखाउने थिएन। उसले हामीले दुःख पोखाएको कारणले हामीले उसलाई उसको माया लाएर उसको बारेमा बोल्यौँ र बोलेर हामीले त्यति साह्रो नराम्रो भनेको थियो भने मलाई पनि त्यस्तो लागेको थिएन होइन। यति साह्रो हाम्रो यो गइ गुज्रेको छैन नि त हाम्रो दिमाग, किनकि हामीलाई नि घरबाट त केही त केही सिकाउनु भएको छ, हामी पनि अलिअलि पढेको, हामीलाई नि शिक्षकहरूले केही केही ज्ञानहरू दिनुभएको छ, यसो गर्नुपर्छ, यो ठाउँमा यस्तो गर्नुपर्छ भने। त्यति साह्रो हामी अनपढ गवार त छैनौँ नि हामी के कस्तो यहाँ यो बाटो हिँड्दाखेरि यतिसम्म त पुग्छ भन्ने त यहाँसम्म हाम्रो सोच्ने क्षमता छ। यहाँ योसँग बोल्दा यतिको हुन्छ, यसले हाम्रो यतिको खेदो खने हो, यसले हाम्रो चाहिँ यतिको राम्रो भने यति नराम्रो, यो त हामीलाई छुट्याउन आउँछ नि त सर। तपाईँले आफै मात्रै सही हो पनि नभन्नुहोस्।
अब त सुन, अब त सर पनि होइन हौ, सर अब प्रिन्सिपल जागिर छोडेपछि के को सर, अब त हलदार हो, हलो जोत्ने हलदार छैन, जागिर छैन, के को राम्रो गर्ने राम्रो न, अब त अमर हो, अमर के को सर, सर हटिसक्यो, पछाडिको सम्बोधन गर्ने शब्द हटिसक्यो, अब त्यो कुनै सक्यो, त्यो बास्ने सरहरू काम छैन।
होइन, जे भने नि अब जे भने कुनै बेलाको सर भए सरै भन्छु म चाहिँ होइन। अब त्यो तपाईँले बोल्ने र मैले बोल्ने छुट्टै हुन्छ होइन। अब त्यही तपाईँको सोचाइ चाहिँ एकदम गलत छ, किनकि तपाईँले सर्वप्रथम तपाईँले हाम्रो एक नम्बरमा फोन उठाउनु हुन्थेन, फोन नउठाएपछि तपाईँ मेसेज नहेरेपछि फोन नउठाएपछि तपाईँले हामीलाई कसरी कन्ट्याक्ट गर्ने, कसरी के के भन्ने। र अर्को कुरो
अझै सुन्नु, अझै मैले म्यासेज अझै तपाईँले यो कुरामा अझै विषय उठाउँदै जानुभयो भने अनुले पठाएको मलाई भिडियो के अरे भोइस म्यासेज र मेरो अन्तिम म्यासेज के थियो हेर्छु, देखाइदिन्छु। तपाईँले हेलो सर कता हो भन्दा भयो अब मलाई साथीहरू पुग्यो भन्नुभएको छ। मैले दुईचोटि त्यसपछि हाई हाई दुईचोटि पठाएँ, त्यो दुईचोटि पनि हाई हाईको रिप्लाई नआएपछि मैले तपाईँलाई म्यासेज गर्नु छोडेको र मैले फोन पनि गर्नु छोडेको। अनि मैले इन्स्टाग्राममा पनि म भएको कुरा गर्छु, मैले अनफलो गरिदिएको, किन मैले युट्युब पनि अनसब्सक्राइब गरिदिएको छु, किनकि यस्तो जहाँ बोल्दै नबोल्ने यस्तो भाव खाने मान्छे किन चाहियो भनेर मैले पनि टिकटकमा के अरे युट्युबमा मैले अनसब्सक्राइब, युट्युबमा अनसब्सक्राइब गरिदिएँ, इन्स्टाग्राममा अनफलो गरेर मैले म्यासेज गरेको, मलाई पनि गर्दा हुन्छ खुलियाम मैले भन्थेँ, मैले त गरिसकेँ, मैले पनि गर्दा हुन्छ मैले भनेको, यो पनि भन्नुभएको छ। हो यो चाहिँ सत्य कुरा हो, मैले तपाईँलाई अनफलो गरिदिएको र के अरे अनसब्सक्राइब पनि गरिदिएको छु।
र दोस्रो कुरा तपाईँले उनीहरूको कन्टेन्ट नै सबैजनाले कपडा मात्रै व्यापारी गर्यो भने मान्छेलाई त अब सबै कुरा त के अरे सबै कुराको आवश्यकता हुन्छ, भाडादेखि लिएर लुगाफाटोदेखि लिएर खानेपिने सबै। अब सबैले भाडा पसल मात्र खुलाएर भयो, कसैले भाडा पसल खोल्छ, कसैले सेल व्यापार गर्छ, कसैले किराना पसल गर्छ, कसैले कपडा पसल खोल्छ, कसैले औषधि, यो सबैको फरक फरक व्यवसाय, सबैको फरक फरक सोच अनुसारको सबैको त्यही अनुसारको कन्टेन्ट आउँछ, भ्लग आउँछ, हाम्रो इन्टरटेन दिने खालको आउँछ भने तपाईँको कस्तो आउँछ हामीलाई थाहा छैन, किनकि तपाईँको मैले हेर्दा नि हेर्दिनँ होइन।
भ्लग आउँछ, कन्टेन्ट हामीले त हाम्रो त्यो परिवारले बस्ने गरी नमी ए लुगे खोले लु यहाँ गर यस्तो गर भनेर भनेको पनि छैन। हाम्रो त्यति साह्रो पनि हुँदैन, हाम्रो जिस्केर बनेको हुन्छ हाम्रो भ्लगहरू।
यति त जिस्किन मान्छे नर्मल्ली सबै जिस्किन, कुनै मान्छे पर्दा पछाडि जिस्किन्छ भने हामी पर्दा अगाडि जिस्किन्छौँ होइन। यो सबैलाई पचेको छ भने तपाईँलाई मात्रै किन पचेन? अब होला एक दुईजना खुट्टा तान्नेहरूलाई त त्यो त जे गर्दा पनि पच्दैन होइन, जे गर्दा पनि उनीहरूलाई खोट लाउने ठाउँ नै उनीहरूलाई एउटा एउटा खोट लाउनै हुन्छ।
अब तिमीहरूभन्दा म धेरै एजुकेटेड छु, मैले धेरै मान्छेलाई खोइ धेरै मैले विद्यार्थीहरूलाई पास गरेर कहाँ कहाँ पुर्याएको छु। तिमीहरूले मसँग च्यालेन्ज नगर, फुर्ती नगर, मसँग यस्तो कुरामा जोरी नखोज भनेको छ होइन। कहाँ देख्यो त बुद्धि? बुद्धि चाहिँ कहाँ थियो त? अब जतिसुकै एजुकेटेड भइसक्यो दिमाग चाहिएन, दिमाग जतिसुकै त्यो पास पास भएर मात्रै गएर हुन्छ, लास्टमा गल्ती आफूले ब्ल्याङ्गै सुरुमै गरिदिने, त्यसपछि अनि अहिले आएर यस्तो गरेर हुन्छ कमेन्ट अफ गर भनेर राणा सरकारलाई मलाई डाइरेक्ट किन फोन गर्न सकेन? राणा सरकारलाई अराएको रहेछ जिम्बु अमर सरले भनेको कमेन्ट चाहिँ अफ गरिदियो अरे। म कमेन्ट कहिले अफ गर्दिनँ, किनकि किन चाहिँ अफ गर्नु क्या, त्यो कमेन्ट अफ गर्नु, कमेन्ट भनेको मान्छेहरूको आफ्नो प्रतिक्रिया राख्ने ठाउँ हो क्या। भिडियो हेरेपछि कमेन्ट अफ गरिदिने, त्यो अन्धाधुन्दामा के हो के हो त्यो त्यस्तो हुन्छ। त्यसले कमेन्ट अफ कसैले त्यो गल्ती बिना किन अफ गर्नु? तिमी जस्तोले म गल्ती पनि गर्दिनँ र म कमेन्ट अफ कहिले गर्दिनँ, बुझ्यौ? यति कुरा चाहिँ याद गर। कमेन्ट अफ गर्नु अरे किन राणा सरकारलाई बिचमा ल्याउनु? कमेन्ट अफ गरिदियो भने राणा सरकार क्या तिम्रो त्यहाँ हो, यताको म्यासेज उता, उताको म्यासेज उता गर्ने कि तिमीले सुराकिरहेछौ कि त्यस्तो हुलाकिरहेछौ कि मलाई भन्नु सक्थेन?
होला कि
मेरो पनि मेसेन्जर थियो, मेरो पनि फेसबुक थियो, मेरो पनि मोबाइल थियो, मलाई पनि सक्थ्यो तिमीले मेसेज गर्नलाई कमेन्ट अफ गरिदियो भन्नु, तर म गर्थिनँ। मेरो दरले तिमीले मसँग डाइरेक्ट कुरा गर्न नसक्ने, अराउने त्यस्तो तिमी जस्तो त्यो नाना भाँती कुरा बोल्नु पनि मलाई आउँदैन। म भएको कुरा गर्छु, मलाई अरूको सामु झुटो कुरा बोलेर म राम्रो पनि हुन चाहन्न। यदि झुटो कुरा बोलेर राम्रो हुन चाहने भए म पहिलो भ्लगदेखि नै म गाली खाएको मान्छे, मैले भनिरहेको छु। राम्रो पनि भनेको छ मलाई, नराम्रो पनि भनेको छ।
म पहिलो भ्लगदेखि नै म गाली खाँदै ताली खाँदै आएको मान्छे, म तिम्रो जस्तो झुटो, तिम्रो जस्तो त्यो बनावटी कुरा बनाउँदै मान्छेको सामु सोझो भित्रभित्र बाङ्गो बनेर म त्यो तारिफ मलाई त्यो त्यस्तो खानु पनि मन छैन। म आफू जे छु म त्यसमै रमाउन चाहन्छु, मलाई केही फरक पर्दैन। एक दुईवटा गाली आउँदा, एक दुईवटा ताली आउँदा मलाई त्यसमै म ढुक्क छु।
र तपाईँ जतिसुकै तपाईँले पढाएर शिक्षित बनाए पनि हामीभन्दा बढी शिक्षित बनाएको छ भन्नुभएको छ। तिमीहरूको भन्दा धेरै आइक्यू लेभल या तिमीहरूभन्दा धेरै बुद्धिजीवी बनाएर मैले पास गरेर पठाएको छु भने जतिसुकै बुद्धिजीवी बनाए पनि, जतिसुकै मान्छे बुद्धिजीवी भए पनि मानवता नभएपछि त्यसको त्यो एजुकेसन, त्यसको त्यो शिक्षित, त्यसको त्यो कुनै जति पास गरे पनि, जति माथि डिग्री सिग्री के पिएचडी सिएचडी जति पास गरे पनि त्यो मानवता नभएपछि त्यो केही काम छैन सर। हेर्नुहोस्, सबभन्दा पहिला सुरु मानवता हो।
मान्छे
मानवले मानवलाई गर्नुपर्ने व्यवहार कस्तो र के तपाईँले त्यो पहिला बुझ्नुहोस्। मानवले तपाईँ आफै मानव भएर, तपाईँ आफै साथी भएर एउटा साथीलाई गिराएर भन्नुसम्म भनेर लास्टमा त्यही पनि अनु आफै झुकेर चाहिँ तपाईँलाई साथी बनाऊँ भनेको तपाईँ बन्न नचाहनुहुन्थ्यो भने किन जानु भेट्न?
किन झुटो बोल्नु?
त्यो
अभिषेकको बर्थडेमा बोलाएका सबैसँग बोल्नुहुन्थ्यो, तिमीलाई फुलपातीले चढाएर हजुर बिन्ती छ आउनुहोस् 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 भन्नु पर्थ्यो। तिमी को? तिमी मुला नहुँदा हामीलाई पनि केही फरक पर्दैन क्या। तिमीलाई मलाई बोलाएन अरे, तिमी बोलेको थियौ, हामीसँग एक शब्द हाई हेलो केही गरेको थियौ र तिमीलाई बोलाउनु कि तिमीलाई के, तिमीलाई चिठी लेखेर कहाँको खुट्टा पठाउनु पर्थ्यो कि के बोल्नु खोज्यो? तिमी घरको दिमाग खुस्क्यो जस्तो लागेको छ तिम्रो होइन काठमाडौँ छिरेपछि।
त्यति साह्रो बुझ्ने मान्छे, बुद्धिजीवी मान्छे भएर राणा सरकारको त्यो नराम्रो भन्दा उसलाई कस्तो फिल हुन्छ भने तपाईँले त्यो पछाडिको अरू विद्यार्थीको पछिको भविष्य राम्रो होस् भन्ने मान्छेले अनि उसको पछिको भविष्य कालो होस् भने तपाईँले कसरी गर्न खोज्नुभयो त्यो काम? किन तपाईँले त्यो भन्नुसम्म भनेर अनि त्यहाँ गएर क्यामेरा पछाडि चाहिँ अर्को कुरा, क्यामेरा अगाडि चाहिँ मिल्यो है भन्ने कुरा ल्याउने र त्यो भित्र चाहिँ नमिल्न खोजेको हामीलाई खुद राणा सरकारले भनेको छ।
राणा
तपाईँ प्रष्टले भन्नु, हामी एकदम प्रष्ट छौँ, हामी के अरे हामी सबै हाम्रो कुरामा सबै प्रष्ट छ, तपाईँको कुरामा चाहिँ प्रष्ट छैन होइन, तपाईँको कुरामा चाहिँ खुल्ला छैन।
हामी
किनकि तपाईँ चाहिँ क्यामेरा पछाडि चाहिँ राणा सरकारले खुद भनेको छ हामीलाई, मसँग त मिल्नै खोजेको थिएन, उसले मिल्ने कुरा समेत राम्रोसँग गरेको थिएन र मैले कति जबरजस्ती मैले बोलाएको, म आफै नै झुकेर मिलेको भनेको छ।
जबरजस्ती मैले नै बोलाएको।
ल तपाईँ चाहिँ कस्तो रहेछ भने तपाईँ आफैले नै आफ्नो क्यालकुलेसन गर्नु, म कतिको मान्छे राम्रो र म कतिको मान्छे गिरेको रहेछ, कतिको खराब रहेछ भने तपाईँ आफै सोच्नु। यदि राम्रो मान्छे बुद्धिजीवी भएको भए त्यति सानो कुरालाई यति ठुलो गराउनु पर्ने थिएन र उसलाई भन्नु साटो हामीलाई भन्नु थियो। अनि हामीले यत्रो तपाईँलाई मेसेज गरेर तपाईँ आफै नै इग्नोर गर्ने, तपाईँ आफै नै कल हामीलाई देख्नु साथ कल काट्ने, अनि तपाईँ आफै भने उनीहरूले मलाई किन भनेन, किन भने तपाईँले हेर्नुभएको भए, कलमा बोल्नु भएको भए एक दुई वचन ल हजुर भन न के के भयो यस्तो यति भन्नुभएको भए हामीले आफ्नो आफ्नो तर्कहरू राख्थ्यौँ क्या, बुझ्नुभयो?
तिम्रै स्वार्थको लागि मात्रै हामी तिमीसँग साथी फ्रेन्डसिप पनि गर्न सक्दैनौँ, यति कुरा बुझ। हेर अमर, म तिमी भनेपछि तिमी साथी हो। तिमीले बिहान पनि त्यस्तो भिडियो पोस्ट गरिराखेर यिनीहरूले के खोजेको, के अरे निमिषको आगोमा घिउ हाल्ने के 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 भनेछौ, अनि लास्टमा तिमी सर्लक्क आयो मेरो लाइभमा आएर हामी मिलिसक्यौँ भनेको तिमीले म कसरी मिल्यो भनेर तिमीलाई मैले हामी अभिषेकमै रोटी बेच्नु चुप्ला म बोल्छु, अभिषेक रोटी बेच्न गएको थियो, म रोटी बोल्दै थिएँ, तिमीलाई एक्कासी मेरो लाइभमा आएर कसले हामी मिलिसक्यौँ, यस्तो कुरा नगर्नु यस्तो कुरा नगर्नु, मान्छेको सामु किन राम्रो बन्न खोज्छौ? तिमीलाई हामीले आऊ मिलौँ भनेर, तिमीलाई आऊ भनेर मिलौँ भनेको थियौँ हामीले, तिम्रै खुसीले आएर मिल्ने, अनि लु अब मिलेको यस्तो यस्तो बोल, यस्तो यस्तो बोल, यस्तो यस्तो बोल है, यस्तो यस्तो गर भनेर हुन्छ भनेर हामीले गर्नु हामी सक्दैनौँ। यता कुरा यति कुरा सुन, तिमीलाई मैले के, तिमीले पनि मलाई पहिला त्यो प्र्याङ्क गर्दा, पहिला प्र्याङ्क भिडियोहरू गर्दा पनि म कति काममा बिजी हुन्थेँ, रोटी पोल्दा सुत्नु नपाउँदा पनि तिमीले एकचोटि भिडियो गरिदेऊ न मेरो लागि बोलिदेऊ भनेर तिमीले सल्लाह गरी गरी प्र्याङ्क गर्दा पनि त्यहाँ मेरो के के भएको थियो याद छ? निकी साला भुँडी बोकाइ के के भन्दा पनि मैले सहेकै थिएँ, तिमीलाई के चाहिँ सहेको थिएन। मैले तपाईँलाई त्यस्तो प्र्याङ्क केही गरेको छु मैले अहिलेसम्म? यति कुरा याद गर्नु। त्यो नाना भातीको तिम्रो सबै कुरा म एक्सेप्ट गर्दै हामी साथी हो, साथीभाइ हो, यतिको त चल्छ भन्दै हामी हिँडेको थियौँ। सबै कुरा तिम्रो नै हुनुपर्छ, तिम्रै दिमागले जे जे गर्छ त्यसकै पछि हामीले लाग्नु हामी सक्दैनौँ नि त। हाम्रो पनि त इच्छा चाहना हुन्छ, हामीलाई पनि के गर्नु मन लागेको हुन्छ, के गर्नु मन लागेको हुँदैन। तिमीले अघि त्यत्रो युट्युबमा फुकेछौ, बिहानभरि फुक्यौ फुक्यौ, लास्टमा क्यामेरा ठड्याउँदै आयो हाम्रोमा मिल्ने भनेर, त्यस्तो हुन्छ? तिमीले जे जे गर्यो त्यतै गर्दै म त हेर हेर म राम्रो राम्रो नराम्रो नराम्रो भनेर मैले पहिल्यै भनिसकेको छु।
र भन्नुभयो तिमीहरू जस्तो म छाडा भएर हिँड्न सक्दिनँ भने तपाईँलाई हाम्रो भिडियोको मूल्याङ्कन तपाईँले टिकटकमा देख्नुभएको थियो, भेट्नुभन्दा अगाडि सबैको मूल्याङ्कन त्यो भिडियोतर्फ उनीहरूले बनाएको भिडियो, ए यो मान्छे यतिकोसम्म राम्रो छ, यतिकोसम्म गलत छ भने सबैलाई थाहा हुन्छ। यो त हो। त्यतिखेर नै तपाईँलाई हामीलाई यो मान्छे गलत छ, यो मान्छे म हिँड्दिनँ भनेको भए पनि त्यतिखेरै नबोलेको भए अहिले यस्तो हुन्थेन। अहिले हिँड्नुसम्म हिँड्ने, रमाउनुसम्म रमाउने, तपाईँको लागि उनीहरूले जे पनि सेक्रिफाइस गर्ने, उनीहरूले तपाईँको लागि तपाईँको प्र्याङ्कको लागि उनीहरूले गाली खाँदा चाहिँ उनीहरू तपाईँको लागि गाली खाँदा उनीहरू चाहिँ तपाईँको नजरमा राम्रो हुने। र अहिले तपाईँको निम्ति राणा सरकारको पक्षमा गएर बोल्दाखेरि तपाईँलाई एक दुई वचन भन्दाखेरि त्यति साह्रो नराम्रो पनि केही पनि भनेको थिएन, राम्रै कुरा भन्दाखेरि तपाईँलाई नराम्रो लाग्ने होइन, नराम्रो लाग्ने। र अर्को कुरा त्यसपछि यदि नराम्रै लाग्छ भने तपाईँ किन हिँड्नु हामीसँग, किन बोल्नु होइन, किन आएर चाहिँ भिडियो गर्नु, नगर्नु न। तपाईँ बस्नु उतै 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 गएर गराएको भए उतै उतै तपाईँको जस्तै तपाईँ जस्तै के अरे शिक्षित भएको एजुकेटेड भएको मान्छेहरूसँग मिली मिली गराएको भए पनि हुन्थ्यो नि त। त्यो थियो होला यो संसारमा सबै जस्तो हामी जस्तो त छैन होला, अशिक्षित भएको कति धेरै पनि शिक्षित छन् हो, त्यस्तै त्यस्तैहरूसँग गएर भिडियो बनाएको भए हुन्थ्यो। हामी भिडियो बनाउन यही छाडा चाहिने। र अहिले चाहिँ कन्ट्रोभर्सी चलेपछि चाहिँ यिनीहरू चाहिँ एकदम छाडा छ, त्यही भएर तिमीहरू जस्तो छाडामा हुन सक्दिनँ भन्ने। साथीसँग नबोलेर के हामी चाहिँ बाबा आमासँगको अगाडि बोल्न जाने, हामी चाहिँ त्यो सर मिसहरूको अगाडितिर गएर बोल्न जाने। तपाईँ हामी साथी भएर पो तपाईँसँग हामी एक दुई वचन छाडा बोल्यौँ, तपाईँ हामीसँग साथी नै हुन्थेन भने हामी किन बोल्थेनौँ, हामीलाई बोल्ने आवश्यकता पनि थिएन होइन, म हुन्थेन पनि।
बोल्थ्यौँ न। हामीलाई
ए तपाईँ हामीसँग करिब हुनुभयो, नजिकिनु भयो र बिस्तारै बिस्तारै फ्रेन्डसिपको डोरो गाँस्दै जानु भएर पो हामीले तपाईँलाई कहिलेकाहीँ साथी साथीमा छाडा जो पनि बोल्छ, तपाईँसँग मात्र होइन, हरेकजना हरेक मान्छेहरू जो पनि साथी साथी भएपछि साले यो अरू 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 त्यो टाटा टुटु भएको जो पनि बोल्छ क्या। कसै यदि साथी साँच्चैकै साथी मान्नु हुन्थेन भने सानो सानो कुरामा तपाईँले मन दुखाउनु हुन्थेन। भिडियो चाहिँ तपाईँभन्दा अगाडि हामीले पोस्ट गरेकै हो, तपाईँले चाहिँ भिडियो पछि हालेको जस्तै गर्नुभयो, हामीलाई चाहिँ फाल्टु गराउनु भयो है।
अनि तपाईँले भन्नुभएको छ निकिसालाई मैले भिडियोमा मात्रै माया गरेर भन्दाखेरिमा के हो कुरा भने तपाईँलाई प्रष्ट पारिदिन्छु। तपाईँ हामी ग्रुपमा हिँडे पनि तपाईँ निकिसासँग कहिले हिँड्नुभयो? तपाईँलाई टिकटक बनाउँदा चाहिन्छ निकिसाजी यता आउनुहोस्, निकिसाजीले यसरी हात उठायो भने नाइ क्या परैबाट यतिकै पर पर लिपसिङ मात्रै दिने। टिकटक बनाएपछि आफ्नो खुसीले बनाउनु पाउनुपर्छ। कि त टिकटक बनाउँदै नबनाउनु, भिडियो बनाउँदै नबनाउनु, कि त अनि तपाईँले निकिसाजी यता आउनुहोस् भनेर अब निकिसाले अब लिपसिङ दिँदै जाँदा हात समाउला, यता के अरे ढाड समाउला, त्यस्तो नगर भनेको प्रमाण मैले पनि थाहा पाएको छु। मेरै रोटी पसलमा आएर गरेको मैले भनेको निकिसाले देखेर नबना यस्तो मुला स्वार्थीहरूसँग नबना, हेर भिडियो बनाइजाल मस्किने, त्यसपछि ठसक्क परेर ठस्किनेहरूसँग कुनै फ्रेन्डसिप पनि गर्नु छैन र नबना। मैले भनेको निकिसाले मैले जे भने त्यही मान्छ अरे। मैले उसको मन जितेको छु, मैले त्यसको हरेक दुःखमा साथ दिएको छु, हरेक ठाउँमा त्यसको परेको ठाउँमा गएको छु। जसको मन जित्छ उसले भनेको कुरा मान्छ, यति कुरा याद गर्नु, बुझ्नुभयो?
जसले दुःखमा साथ दिन्छ उसले चाहिँ उसैलाई बढी माइना राख्छ। ऊ मेरो महत्त्व, ऊ नै सबभन्दा मेरो कुरा बुझ्ने महत्त्वपूर्ण यो साथी हो भनेर थाहा छ। यदि तपाईँले नै उसको दुःखमा साथ दिएको भए तपाईँलाई नै राम्रो भन्थ्यो उसले। तपाईँ भ्लग थर्ड निकिसाजी यहाँ आउनुहोस् भनेर यसरी अङ्गला मार्ने र भ्लग बन्द भइसकेपछि यो टिकटक बनाउने बेलामा निकिसाले आउनु सर बनाउनु भने यतिकै यतिकै यति नछोइकन यो गर्न खोजेको के, यो गर्न खोजेको के?
यतिकै पर पर के तपाईँलाई कोरोना लागेको थियो र पर पर कि नछुने भएको छ? तपाईँ केटा मान्छेलाई नछुने हुँदैन, पर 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 टिकटक बनाउनु खोज्ने सबै अनि आफ्नो भिडियो सिडियो बनाएपछि पर, त्यस्तो होइन। साथी भएपछि साथीको मन जितेपछि साथीहरूले भनेको मान्छ। निकिसाले हो मैले भनेको मान्छ, यता गरौँ ल उता गरौँ भनेको मान्छ।
यदि मनै पर्दैन थियो भने सँगै सँगै हिँड्न हामीलाई मन लाग्दैन भन्नुभयो। यदि मनै पर्दैन थियो भिडियो चाहिँ के खान बनाउनु?
के तपाईँलाई मैले तपाईँकै रिक्वेस्टले निकिसाजीलाई म निकिसाजीलाई मलाई पनि भेटाइदेऊ है भनेको मैले भेटाएको, मैले भेट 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 पनि भनेको होइन तपाईँलाई। मैले निकिसाजीलाई मैले बर्थडेमा ल्याउँदा सब यति कुरा सुन्नु, निकिसाको कुरा आयो तर सबैजना पनि थाहा छ निकिसाको कारणले यो टिकटक युट्युबमा चलिरहेको छ। यता कुरा बुझ्नु, सबैको अनुको म अनुको पनि भन्छु, तपाईँको पनि भन्छु र मेरो पनि भन्छु। पपुलर भिडियोमा गएर हेर्नु सबै निकिसा भएको मात्रै छ, बुझ्नुभयो? यति कुरा याद गर्नु। र निकिसालाई मैले जतिको साथ दिने र मैले जतिकै आफ्नै साथी जसरी अङ्गालो मारेर हिँड्ने म जतिको कोही छैन, बुझ्नुभयो? तपाईँहरू जस्तो त्यस्तो म तपाईँ जस्तो राणा त सँगै पनि सुत्छ हो, म निकिसासँग पनि सँगै सुतेको छु, राणा पनि सुतेको छ। सुत्दै भन्दैमा त्यो नराम्रो कामै हुन्छ भन्ने छैन, आफ्नो तरिकाले सुत्ने हो। र तपाईँ कस्तो हुनुहुन्छ याद गर्नुभएको छ तपाईँले? राणा तपाईँको निकिसाको कारणले तपाईँको भ्लग कति चल्यो याद गर्नुभएको छ?
यति कुरा विचार गर्नु र त्यसरी अरूलाई भेदभाव पनि नगर्नु, अरूलाई गिराउने काम पनि नगर्नु र झुट पनि कहिले नबोल्नु। तपाईँले निकिसासँग अहिलेसम्म हात समातेर हिँड्नु भएको छँदै छैन, किनकि निकिसाको पनि मन हो, आफ्नो साथीहरू भएपछि यसरी हातमा समातेर हिँड्नु मन छ। हामी यसरी जोसँग हिँड्छौँ, उसको पनि मन हुन्छ, उसलाई मात्रै युज मात्रै गर्नु खोजेर पनि हुँदैन, उसले स्पष्ट बुझ्छ यसले मलाई युज मात्रै गर्नु खोज्यो भनेर। यति कुरा याद गर्नु।
उसँग अलिकति यो बुझ्ने क्षमता पनि हुन्छ। ऊ कति नपढे पनि यसले मलाई यतिको गर्नु चाहिँ खोजेको छ, यसले मलाई यति गाली, यसले यति यति छुट्याउनु खोजेको छ, उसँग त्यो छुट्याउने उसँग त्यो छ यहाँ क्षमता छ उसँग त्यतिको छुट्याउने, ए यो को मान्छे कोही सही को गलत भन्ने उसँग छ त्यतिको छुट्याउने क्षमताशील। र तपाईँ शिक्षित भएर आफैले नै निकिसासँग किन हिँड्नु भनेर भन्ने, उसँग भिडियो बनाउन नखोज्ने, यो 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 भेदभाव चाहिँ किन? के तपाईँ स्टुडेन्टहरूसँग मात्रै यदि राम्रोहरूमा मान्छेहरूसँग मात्रै बनाउने तपाईँ भिडियो? तपाईँको पनि कुनै कमजोरी होला। कुनै व्यक्तिले तपाईँभन्दा अलिकति राम्रो मान्छेले म योसँग भिडियो बनाउने यो यस्तो छ भनेर भने तपाईँको मन कस्तो होला? त्यस्तै मन निकिसाको पनि होइन, होइन? तपाईँले यदि साथी बराबर सोचेको भए तपाईँले त्यस्तो काम गर्दै हुन्थेन क्या। यही हो, अरू कुरा त त्यही हो सर। तपाईँको नि तपाईँले हिजोको भिडियोमा धेरै धेरैभन्दा धेरै गलत बोल्नुभयो, ताकि युट्युबमा धेरै गलत बोल्नुभयो, किनकि हामीले नराम्रो केही त बोलेको थिएन। त्यो नराम्रो केही नबोल्दा पनि तपाईँले धेरै गलत बोल्नुभयो। अघि पनि मैले त खासै सुनेको थिएन, अनि उसले भनेर नै मैले बाटो बाटोमा सुन्दै आएँ, यति साह्रो गलत बोल्नुभयो कि तपाईँले सीमै नाग्नुभयो क्या।
मैले पनि सुनेको थिइनँ, अमर सर आयो मिल्ने कुरा गरेर आएको रहेछ, मलाई भनेको पनि थिएन। ल नि त अब मैले पनि मनमा सोचेँ अब आइसकेको छ, अब होस् ऊ हामीसँग मिल्दैन। उसले पहिले भिडियोमा भनिसकेको थिएँ तिमीहरूको साथी यसरी छोडेको, तिमीहरूको बानी ठिक लागेन यहाँ त्यहाँ भन्यो। तिमी पनि गतिलो छैनौ, तिमी याद गर कुन कुन दोहोरी गएको थियौ, के के भएको थियो सबै कुरा याद गर न। म लाटुत फेरि मसँग योभन्दा अझै तिमीले मसँग जोरी खोज्यौ भने नि सबै कुरामा फेरि म फुकाइदिन्छु सबै।
एउटा दोहोरी साथ जान नपाउँदा तपाईँ कतिको रिसाएर फन्केर हामीसँग एक्लो भएर हिँड्नु भएको थियो। हामी कति साथी मानेर हामी कति फर्की फर्की तपाईँलाई हेऱ्यौँ
के के भएको थियो म सबै खोल्न सक्दिनँ र म खोल्न पनि चाहन्न, सबै कुरा खोल्न पर्ने आवश्यक पनि ठान्दिनँ। र योभन्दा अर्को भिडियोमा तपाईँले यदि रिप्लाई दिएर अझै अझै उफ्रिनु थाल्नुभयो भने चाहिँ नि म लाटलुतै भन्छु, मेरो के के छ मेरो भन्दा पनि हुन्छ, मेरो बाल छैन, मलाई मैले त्यस्तो केही गरेको पनि छैन, त्यस्तो म गल्ती पनि गर्दिनँ। र अर्को कुरा के भने म मिल्थेँ पनि होला, म मिल्थेँ। अब म पनि अभिषेकलाई भन्थेँ, बिचरा उसले त उसलाई त पहिलेदेखि अभिषेकलाई पहिलेदेखि अब अमर सरले इग्नोर गर्थ्यो, हो कि भने त तँलाई पनि कति टिकटक बनाउनलाई मात्रै म यहाँ मातेको बेला एकचोटि यहाँ भनिदिन्छु म त, यहाँ मातेको बेला मेरो बर्थडेको भोलिपल्ट कि भोलि त्यही दिन राति मातेको बेला मात्रै टिकटक बनाउनु खोजेको योसँग, नभए अभिषेकले यता आउनु न सर यसो बोल्न न, सबैको इग्नोर, सबै कुराको इग्नोर गर्थ्यो।
रातिमा।
अनि मैले त अब यसलाई पनि म होस् छोड्दै मिल्दै भनेर म भन्नु खोजिरहेको थिएँ। उसको भिडियो जब हेरेँ नि मैले, म तिमीहरूसँग यसरी म तिमीहरूको सङ्गत गर्नु छोडेको, तिमीहरूसँग यसरी म बोल्नु छोडेको, सबैसँग म टाढा भएको भनेर। टाढा भएको भए हामीलाई एकचोटि म्यासेज गरेर हामी पनि तिमीसँग बोल्नै चाहेको होइन, एकचोटि म तिमीहरूसँग बोल्नु चाहन्न भनेर राम्रैसँगले पर भएको पनि हुन्थ्यो। तिमी कता बिजी थियौ, म बिजीको बिजी भएर पनि यस्तो भएको पनि भनेको रहेछौ, कता कता बिजी भएको त्यो थाहा भएन। मान्छे 24 घन्टा बिजी हुँदैन, त्यो मान्छे कसरी 24 घन्टा बिजी भयो। अनि त्यसपछि मैले के कुरा भन्नु लागेको थिएँ, यसले थुप्रो पो भनेको छ त मलाई त चाहिन। अनि त्यसपछि के अरे के के भनेको थिएँ, त्यही हो कुराकानी, त्यही हो। मसँग अब म त मलाई त अति भयो, मान्छे रुएर हुँदैन। तपाईँ यहाँ आएर मम्मीसँग रुनु भयो अरे, गल्ती नगर्नु, गल्ती गरेपछि रुनु पनि पर्छ, गाली पनि खानुपर्छ। योभन्दा धेरै भिडियो नआओस्,
र मैदानमा छिरेपछि कि त आफू घायल हुन्छ कि त अरूलाई घायल बनाउँछ। हेर्नु, तपाईँ आफै नै पहिला मैदानमा छिर्ने, तपाईँ आफै नै पहिला त्यो कन्ट्रोभर्सी क्रिएट गर्ने, तपाईँ सुरुमा तपाईँले नै स्टार्ट गर्नुभएको है, तपाईँले आफै त्यो एक्सेप्ट गर्नुपर्छ, तपाईँले नै स्टार्ट गर्नुभएको।
घायल पार्छ।
र ताइन दुईको फेरि हिजो बनाएर फेरि आज फेरि तपाईँले फेरि पनि त्यो आलो घाउमा झन् नुनचुक छर्किनु भएको छ तपाईँले।
तपाईँले त्यो चुपचाप त्यो भिडियो नहालेको हामी बनाउँदै बनाउँथ्यौँ किन होइन, हामी किन बनाउँथ्यौँ?
तपाईँले एक वचन दुई वचन हामीसँग बोलिदिएको भए, राम्रोसँग बोलिदिएको भए हामी तपाईँसँग कुरा गर्थ्यौँ, हामी तपाईँसँग कुरा गर्थ्यौँ, हामीले युट्युबमा बनाउँथेनौँ। तपाईँले हामीलाई हाम्रो अनुहार देख्नु साथ तपाईँले फोन काट्ने, अनि तपाईँलाई कसरी भन्ने ल भन्नुहोस्, कसरी यो चाहिँ भन्नुहोस्।
फोन काट्ने। कसरी भन्नु?
तपाईँले फोन काट्नु साथ, तपाईँले हामीलाई इग्नोर गर्नु साथ तपाईँलाई चाहिँ हामीले कसरी के आएर कुन विधिबाट चाहिँ तपाईँलाई हामीले ए अमर सर यस्तो भनेर कसरी भनौँ, तपाईँले भन्नुहोस् न आफै। त्यही भएर तपाईँकै राम्रो, तपाईँकै ठाउँमा राम्रो छ, हामी हाम्रो ठाउँमा राम्रो छ। हामी सबै ठाउँमा गलत छ भने हामी छैन भन्ने पनि सक्दिनँ, छ भन्न पनि सक्दिनँ, किनकि कुनै कुनै हरेक हरेक ठाउँमा हरेक हरेक पोजिसनमा कुनै मान्छे एकदम सही पनि हुन्छ, कुनै मान्छे एकदम गलत पनि हुन्छ। तपाईँ पनि शिक्षक भएर पनि सबैको नजरमा राम्रो पनि भएको छैन होला, कुनै कुनैको नजरमा नराम्रो पनि भएको छ होला, किनकि तपाईँको कुराले सबैलाई चित्त पनि बुझ्दैन, एक दुईजना नबुझ्ने पनि हुन्छ। त्यसकारण तपाईँले तपाईँको परिवारले हेर्छ भने सोच्छ भने हाम्रो पनि हेर्छ। तपाईँ चाहिँ अब यदि मिल्ने कुरा हो भने सबैलाई बुर्को सबै राणा सरकार सबैहरूलाई ल्याएर यहाँ ल्याएर कुरा गरौँ।
अनि खुबै राम्रो कति सती सावित्री मान्छे घरि के पेन्टी हराएको भिडियो बनाउने, घरि दुधमा यहाँ डटे लेखिरहेर दुधमा आया बिच्कियो भने अब त्यस्तो सती सावित्रीले बनाउँछ। यो चाहिँ गतिलो, यो टिचरले गतिलो बनाएको।
टिचरले
मैले टिकटक हामीले नहेरेको र कमेन्ट नराम्रो आएपछि डिलिट गरेको होइन। आया बु पिच्कियो अरे, कता कति पिच्कियो, कताबाट पिच्कियो?
टिचरको हरकत त्यस्तो हुन्छ। तपाईँले नै आफ्नो हरकत हेर्नुहोस् पहिला, आफ्नो हेर्नुहोस् पहिला, आफ्नो आफैले मूल्याङ्कन गर्नुहोस्, त्यसपछि बल्ल अर्काको गर्न आउनुहोस्।
पहिला आफ्नो हेर्नु,
तपाईँ आफ्नो जिउमा चाहिँ भैँसी हिँडेको देख्नुहुन्न, अनि अर्काको जिउको चाहिँ जुम्रा देख्ने, जुम्रा हिँडेको देख्ने, यो त भएन नि सर।
जुम्रै देखिदिने। त्यो भिडियो
तपाईँ शिक्षित मान्छे भएको भए तपाईँको त्यो अनुसारको टिकटकहरू भिडियो हुनुपर्ने थियो होइन? यदि राम्रो मान्छे भएको भए त्यो अनुसारको तपाईँ जस्तो थियो त्यस्तै भिडियो निकाल्नु भयो त अन्डरवेयर किन देखाउनु? शिक्षित कुनै पनि शिक्षकहरूले त्यस्तो काम गरेको छ अहिले?
बु पिच्काउँदै हिँडेको छ।
अनि र अपाङ्गको जस्तै बिहेभ गर्नुहुन्छ यहाँ गरेर, कुन कुन शिक्षकले अहिलेसम्म त्यस्तो गरेको छ? तपाईँ पहिला आफूलाई हेर्नुहोस् सर, त्यसपछि बल्ल अरूलाई भन्नुहोस्। यदि मेरो कुराले नराम्रो लाग्यो भए I'm so sorry, किनकि गल्ती यसमा तपाईँको पनि हो, यहाँ दुवैको, किनकि दुवैको गल्ती छ। दुवैको गल्ती भए पनि तपाईँले यति बलि चढाइ नबोलेको भए आज हामी मिल्ने थियौँ। तपाईँको त्यो भिडियो नहेर्नु साथ हामीले मिल्ने कुरा पनि गरेको हो। तपाईँको त्यो बोली सुनेपछि हामीलाई नै गिराउन आएपछि हामी कसरी आइएसएफ गरौँ? हामीले
हामीलाई नै भिडियोमा मर्ने गरी गिराएको छ। अनि ऊ आफै बाटो बाटो पल्टेर चोखो सती सावित्री बन्नुको लागि क्या हामीलाई नै भिडियोमा गिरायो गिरायो, कति बाटो कति धेरै दिमाग त चलाउने हो क्या हुन त। हामीलाई भिडियोमा गिरायो गिरायो, अनि लास्टमा हत्त नपत्त भिडियो पोस्ट गर्दा चाहिँ आएछ क्यामेरा ठड्याउँदै मिल्नुलाई।
आएछ, त्यही पनि हामीले बोलाएको भए पो।
हामी चाहिँ के
यदि तपाईँको गल्ती छैन भने हामीले बोलाउने हो नि त। तपाईँ आफै गल्ती गर्ने, आफै नै मारी भन्ने बेलामा नि तपाईँ आफै ल अब मिल्यो भने कताको मिल्यो? तपाईँको तर्कले मात्रै मिलेर हुन्छ? अनि उता चाहिँ खाल्टो खन्दै ल्याउने, अनि यता चाहिँ मिल्यो भन्दै अर्कालाई झुकाउन तपाईँलाई अलिकति लाज लाग्दैन? त्यसकारण सर, यदि तपाईँलाई अझ पनि चित्त बुझ्दैन भने सबै साथीलाई यहाँ बिचमा राखौँ, सबै साथीको अगाडि नै बोल्ने, को कस्तो सबै बोल्ने, त्यहीँ आफ्नो मनमा लागेको कुरा बरुको त्यहीँ भन्ने हो क्या, अगाडि भन्ने, पछाडि किन भन्नु होइन, अगाडि भन्ने।
जिम्बाले मलाई यसो यसो गर्थ्यो, निकिसालाई उसो उसो गर्थ्यो अरे कहिले गरेँ? यति मैले गरेको भए नि त्यतिखेरै बोल्नु पर्थ्यो, मलाई यस्तो नगर, मलाई मन पर्दैन भनेर होइन। हामी त हाम्रो साथीहरू जो पनि हामीसँग जिस्किन्छ, हामी जिस्किँदै हिँड्छौँ, हामीलाई केही फरक पर्दैन। तिमीलाई मन पर्थेन भने त्यतिखेरै भन्नु पर्थेन, मलाई यस्तो यसो गर्यो मलाई मन पर्थेन भन्नु पर्थेन, हिँड्नै हुन्थेन कि त मन पर्दैन त्यही बेला बोल्ने। अहिले आएर किन युट्युबमा भुक्छौ, यति कुरा याद गर।
तपाईँको भ्लगको भिडियो इन नहुन्जेलसम्म हामी चाहिँ राम्रो भएर हिँड्ने, त्यसपछि त्यो भ्लग बन्द भएपछि हामीले नराम्रो हुने, यो हुँदैन सर। यदि तपाईँलाई चित्त बुझेको छैन भने आउनुहोस् बरुका, बोल्नुहोस्, सबै साथीलाई जम्मा गरौँ, कट्ठा गरौँ, सबैसँग सँगै बसेर बोलौँ।
सबै बोलौँ, तर तिमीहरू जस्तो म चाहिँ फ्री पनि हुँदिनँ, म दिनभरि काममा हुनुपर्छ, एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। रेस्ट गर्ने बेला मलाई किचकिच गरेन भने म मान्छे चाहिँ चड्काइ चुड्कै पारेर लखटिदिन्छु। म बिहानदेखि बेलुकासम्म काम गर्ने मान्छे हो। अब टाइम मिलाएर कहिले गर्ने त्यो कुरा गर्दा हुन्छ होइन, त्यो यही दिन भनेर हुँदैन, हाम्रो टाइम मिल्नु पर्यो।
ल ल, अहिले चाहिँ बाई बाई।
ल सबैजनालाई साथीहरू बाई बाई, यही भन्न आएको हामी चाहिँ। त्यो झुटो कुरा म बोल्दा नि बोल्दिनँ, त्यो झुटो कुरा गर्ने खालको मान्छे होइन म। जे छ त्यही झुटो कुरा बोल्ने भए हामी भ्लगमा हामी त्यस्तो जिस्किने या सिस्किने ल्याउँदै ल्याउँदैनौँ नि, किन झुट बोल्नु होइन। भ्लगमा राम्रो बनेर बाहिरबाट हामी बिग्रै हिँडिहाल्थ्यौँ नि, हामी बिग्रिँदैन पनि। भ्लगमा जे छ हाम्रो डेली क्रियाकलाप हामी के गर्छौँ, जिस्किन्छौँ, त्यही गर्ने हो।
र तपाईँहरूले यसमा हामीले के गलत भनेको थियो भने तपाईँहरूले त्यहाँ लेखिदिनु होला। यदि हामीले कति गलत बोलेर कति सही बोले त तपाईँहरूलाई नै थाहा छ होइन साथीभाइहरू। किनकि हरेक समयमा जो सधैँ त्यही गलत मान्छे त्यो गलतै भइरहन्छ भन्ने पनि हुँदैन, किनकि उहाँको बोल्ने शैलीबाट त्यो गलत मान्छे सधैँ गलतै हुन्छ भन्ने जसरी बोल्नुभएको छ, कहिले पनि मान्छे, कहिले पनि एकजना मान्छे, एकजना व्यक्ति गलत व्यक्ति सधैँ गलत हुँदैन। एकजना त्यो एउटा त्यो चोर मान्छे, चोरले सधैँ त्यो चोर्ने काम मात्रै गर्दैन। कहिलेकाहीँ त्यो चोरले पनि कुनै चोरलाई भए पनि या कसैलाई भए पनि सहयोग अलिकति गरेको पनि हुन्छ। त्यसकारण मूल्याङ्कन अरूलाई गर्नुभन्दा पहिला आफ्नो मूल्याङ्कन आफैलाई गर्नुहोस्। पहिला आफूले आफूलाई चेन्ज गर्नुहोस्, त्यसपछि अरूलाई चेन्ज गर्न आउनुहोस्। अमर सर, तपाईँ खुद नै नराम्रो भन्दै हिँड्ने, तपाईँ नराम्रो गर्ने अनि अर्कालाई राम्रो गराउन तपाईँलाई शोभा दिँदैन। हामीलाई त्यही पनि तपाईँले चेन्ज गराउनु पर्दैन, किनकि हामी आफ्नो ठाउँमा, आफ्नो कुन ठाउँमा कुन के गर्ने हामीलाई थाहा छ। कुन ठाउँमा हामीले चेन्ज हुनुपर्ने, कुन ठाउँमा हामीले राम्रो गर्नुपर्ने, कुन ठाउँमा हामी नाच्नुपर्ने, कुन ठाउँमा हामी उफ्रिनुपर्ने, कुन ठाउँमा हामी जिस्किनुपर्ने, कुन ठाउँमा हामीले सहयोग गर्नुपर्ने, त्यो हामीलाई थाहा छ। हामी सधैँ त्यो छाडा बोलेर पनि हिँड्दैनौँ ल। त्यही भएर साथीहरू, तपाईँहरू पनि को को के हो भन्ने तपाईँहरूले पनि बुझ्नु भएको छ, अब बुझिदिनु होला। हस् त, धन्यवाद, बाई बाई।
हस् त, बाई बाई।